धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, साथै मेरो गुरुबा गुरुआमाहरू, मसँग प्रतिस्पर्धी अथवा अप्रतिस्पर्धी साथीहरूलाई म रेम सुनारको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। साथै यस वक्तित्व कलाको आयोजक टिमलाई म विशेष विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु र आज यस वक्तित्व कलामा भाग लिन पाउँदा मैले आफूले आफूलाई निकै नै गर्वशील ठानेको छु, जसको शीर्षक रहेको छ देशको विकासमा युवा वर्गको दायित्व। युवा भनेको के हो त? सामान्य भाषामा युवा भन्नाले व्यक्तिमा साहस, सृजनशील, सिक्ने क्षमता एवं उच्च आत्मविश्वासले परिपक्व भएको व्यक्तिलाई युवा भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा युवा भन्नाले 15 वर्ष पुरा पुगी 40 वर्ष ननागेका जोस, जाँगर, आत्मविश्वास, सहनशील, सृजनशील भएका व्यक्तिलाई युवा भन्ने गरिन्छ। त्यस्तै विकास भन्नाले कुनै पनि ठाउँ, कुनै पनि वस्तु र कुनै पनि चिजमा आउने परिवर्तनलाई विकास भनिन्छ। विकास दुई किसिमका हुन्छ, एक सकारात्मक, दुई नकारात्मक। सकारात्मक विकासले सधैँ सकारात्मक परिमाणहरू देखाउने गर्दछ भने नकारात्मक विकासले सधैँ नकारात्मक परिमाणहरू देखाउने गर्दछ। तपाईहरूले थाहा त पाइसक्नुभयो कि युवा र विकासको बारेमा यति थाहा पाउँदा तपाईहरूको मनमा लागिसक्यो होला कि देश विकासमा युवाको भूमिका के छ त, के गर्छ त एकअर्कामा, यसले कस्तो सम्बन्ध छ त यिनीहरूमा भन्ने कुरा म प्रस्तुत गर्न चाहन्छु। सभापति महोदय, हामीलाई थाहा छ कि विश्वका कुनै पनि समृद्धि र सम्पन्न देशको सन्दर्भ हेर्ने हो भने उक्त देश सम्पन्न हुनुको सबैभन्दा ठुलो हात युवाकै रहने गर्दछ। साथै उक्त देश विकासको मुहार फेर्ने, कतातिर लम्काउने, कुन बाटोमा हिँडाउने भन्ने कुरा पनि उक्त देशको युवाको काँधमा सुम्पिएको हुन्छ। सभापति महोदय, अर्को कुरा, लसुनलाई लिएर तरकारीमा मिसाउँदा जसरी सयौँ तरकारीहरूमध्ये उक्त लसुन मिसाएको तरकारी उत्कृष्ट हुन्छ, त्यस्तै कुनै पनि देशमा युवा भनेको देशको लसुन जस्तै हो। उसले देशको लागि छुट्टै स्वाद, छुट्टै पहिचान दिलाउँछ, विश्व सामु सयौँ देशमा एक बनाउँछ। अझ भन्ने गर्छन् नि, नाच्न नजान्ने आँगन तेरो, त्यो भइरहेको छ। हाम्रो देशमा प्रशस्त मात्रामा स्रोत र साधन छ हाम्रो देशमा, तर तपाईँ हामीबाट यसको उपयोग हुनु पर्ने हो, तर यो उपयोग हुन सकेको छैन र त प्रत्येक दिन नेपाली सधैँ नेपाली भएर नेपालमा बस्न सकिरहेको छैन। देशको नाजुक अवस्था देखेरै दिनमा 1500 जनाको दरले विदेशिनु परेको छ। 1500 जना जाँदा बिरानो देशबाट एकैपटक 118 देखि 150 लास बाकसमा प्याक भएर आउने गरेको छ। एकैपल्टमा 118 देखि 150 जना विदेशबाट बाकसमा प्याक भएर आउँदा त्यो 10 धारा दुध खुवाएकी आमाको विडम्बना सोचौँ त एकपल्ट कस्तो हुन्छ। हो, हामीले यो कुराहरू सुधार्नुपर्छ र त हाम्रो देश विकासमा उन्मुख होइन, विकासको प्रथम स्थान हासिल गर्न सक्छ। यसमा युवाको होइन, सरकारको पनि उत्तिकै दायित्व रहेको हुन्छ। यसरी यसले देशको निमित्त, देशको बसोबास गर्ने जनताको निमित्त, पछि आउने पुस्ताको निमित्त निकै ठुलो योगदान दिने रहेछ भन्ने कुरा आशा छ पक्कै पनि प्रष्ट हुनुभयो। यसरी मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ आजबाट हामी देश विकासको निमित्त लाग्नुपर्छ, आफ्नो देशलाई आत्मनिर्भर बनाउनुपर्छ, बनाउन सक्नुपर्छ। 50 डिग्रीको घाममा काम गर्ने बानीलाई छोड्दै आफ्नो स्वच्छ पर्यावरण भएको देशमा स्वर्ग झैँ बनाई देशलाई विकासको बाटोतिर लम्काउनुपर्छ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।